ओके, के छ मेरो साथी हो, अल्ली चल्ली। आज चाहिँ कति काम मात्रै काम मात्रै है, कामको मात्रै भिडियो देखाउनु है भन्दा नरिवल घारीमा आएको छ, बुझिसक्नु भयो होला। यति आएपछि चाहिँ केटोले अब गर्छ केही भन्न। नरिवल खाने हो, नरिवल छ है, चप्प काटेर राखेको छु, खाने हो। कति आनन्दको हो, हर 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 गुलिया छ ल है। कति अब काम काम भन्नु होइन, नरिवल घारीमा हो, जम्मै लगाएर ए पुरै नरिवल घारी हो। पछाडि चाहिँ जङ्गल हो, फेरि जङ्गल जङ्गल हो। अनि उता यता कम्पनीको पोखरी, माछा पोखरी होइन, यता पोखरी छ, बाटै नाला यहाँ। यो चाहिँ पानी खाने हो, यही फोहोर पानी नालाको। ए नरिवल पारी उता हाइवेमा गाडी चलिरह। ए ल अब हो त मान्छे, अब यत्रो यहाँ नरिवल फेरि कसरी भेट्यो भन्ने होला होइन। ट्र्याक्टरमाथि बसेको छु यहाँ टाउकोमा, ट्र्याक्टरमा होइन, ट्र्याक्टरमा बसेर चट्ट नजिक। आहा ए यत्रो, ए यहाँ यत्रो दाउ बोकेर नि आएको छु फेरि नरिवल काट्ने हान्तिनँ नि हेर यत्रो। ए यति यति लामो है, यति लामो यो बोकेर आएको छु। छम छम अनि यो अब धेरै गर्मी छ नि त, घाम चर्को छ, त्यही भएर यसो खाम भनेको अलिअलि छिप्पेको छिप्पेको परेछ यो है, अलि छिप्पेको परेछ। अलिक कलिलो भए यसको गुदी चाहिँ मजाले खानुहुन्थ्यो कि, यत्रो सोरेर यो त अलि यो सुक्ने बेला भइसकेको छ क्या, अलिक कलिलो खोजेर लानु पऱ्यो दुई चारवटा, चिसो फ्रिजमा बनाएर अझै चिसो बनाएर खाने बेलुका है। ल साथी हो, यस्तै हो, कहिलेकाहीँ खानु नि पर्यो होइन, अब घुम्नु नि पर्यो। घुम्नु चाहिँ के घुम्ने हो र यसो जङ्गलमा। यो कम्पनीले नरिवल घारी चाहिँ बनाइदिइहाल्छ। अहिले के चल्दै हो यो मुस्लिमहरूको, यो म के हो मौसा हो कि म के चल्दैछ, लैजान्छ उनीहरूले मुस्लिमहरूले अहिले हो, टन्नै बोकेर लैजान्छ, पुरै तासेर भित्रको खप्टा मात्रै त्यो निकालेर लैजान्छ पानी खानलाई। यस्ता छन् मुस्लिमहरूको के भन्छ यो व्रत, कठोर व्रत हो मुस्लिमहरूको त। आमा पानी नखाने केही खान्न त हो दिनभरिमा, बिहानबाट बेलुकासम्म। बिहान 5 बजे खाएर आउँछ अरे, अनि गएर बेलुका 7 बजे खाने अरे घाम डुबेपछि। त्यति हो, दिनभरि केही खान्न केही गर्दैन। आमा व्रत त त्यस्तो पो है, कठोर व्रत मुस्लिमहरूको। यो एक महिनासम्म, फेरि एक दुई दिन हो र एक महिनासम्म त्यो आफ्नो आफ्नो धर्म अनुसारको होइन, संस्कृति धर्म त्यस्तो रहेछ क्या मुस्लिमहरूको चाहिँ। यो डन्डीफोर आइछ क्या हो। ल यस्तै हो होइन। अब म चाहिँ नरिवल काटेर लाग्नु पर्यो रुमतिर। छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ। अब नरिवल एक झुप्पा चाहिँ काट्नु पर्यो क्या, धेरै चाहिँ होइन, एक झुप्पा चाहिँ काटेर लानु पर्यो। रुममा केटाहरूले नि खान्छ, है। म मात्रै खाएर नि भएन त, अब म त अब आउँछु खान्छु यहाँ। अब केटाहरू त आउँदैनन्, अलि आउँदैनन् भन्दा नि ओइ भ्याउँदैन, हावाले पो हल्ला त लुन्टुङ लुन्टुङ आमा हो। अब एक झुप्पा यो हाम्रो नेपालमा चाहिँ किन नभए होला है, नरिवल हुनु त हुन्छ नि होइन, तर यस्तरी नहुने के। काटियो एक झुप्पा। ओहो ल यति भएपछि पुग्यो। यो अलिक कलिलो हो, अघि खाएको चाहिँ यसको रहेछ, यो छिप्पिएको क्या। यो चाहिँ अब सुकाएर खाने भित्रको गुदी। अब लागौँ है त साथी हो, कसैलाई खानु इच्छुक छ भने भन्नु है, सुकाएर ल्याइदिउँला, अरू त त्यस्तै हो होइन। अब सुकाएर चाहिँ ल्याइदिउँला है, काँचो त ल्याउनु सक्दैन, बरुङ्गो हुन्छ। एक भाँडो भयो, एक बास्केट भयो, पुग्यो। अब यति भएपछि अब फेरि त्यही हप्ता 10 दिन 15 20 दिन महिना दिन खान्न। यो यसो एकदम पानी परेन र अनि अलिक घाम लागिरह्यो भने खाने क्या आएर खाने चाहिँ लोकलहरू चाहिँ खान्छ आउँदै, हामी चाहिँ त्यति वास्ता गर्दैनौँ कि त्यति साह्रो। ल यस्तै छ जिन्दगी चलन चल्तीमा होइन। अब सधैँ कामको मात्रै भिडियो ल्याउँथेँ नि त, यो काम गरे त्यो काम गरे यस्तो त्यस्तो भन्दा अनि भन्ने साथीहरूले पनि भने होला, यसले काम पनि के के गर्छ, के के काम मात्रै हाल्छ, यसले केही खान्न क्या हो, कतै जान्न क्या। अब जानु चाहिँ त्यस्तै हो, महिनाको एकचोटि पालो आउँछ बजार जानलाई, अब त्यो पनि ल्याउँला है। अब खानु भनेको यस्तै जङ्गलमा, अब जङ्गली जस्तै भएछ होइन भएछ अहिले चाहिँ हाल फिलहाल जङ्गली जस्तै भएको छ। अब माइन्ड साइन्ड केही छैन। अब यहाँ त धेरै बस्यो भने त दिमागै फुस्किन्छ हौ, केही छैन, न कसैले केही बुझाउँछ न के हुन्छ है। यसो अब खबर सबर हुन्छ नि, अब साथीभाइहरू भेटेर कुरा गर्ने यो त्यो भन्ने पनि छैन, साथी नै मोबाइल छ है। सबै अब गयो रुममा बस्ने, अब मोबाइलै हेर्ने, कसले के कुरा गर्ने। अलि यसो अलि बजारतिर भए त अनि कम्पनी अरू नजिक नजिक साथीहरू भए त ल आज भेटौँ न होइन, 2-4 दिनपछि अब न्यास्रो हुन्छ के हुन्छ, साथीहरू चाहिँ भेटेर गफसफ गर्ने हुन्छ नि। त्यस्तो गर्नु पाए पो अब। हाम्रो यहाँ त छैन, घुम्नु जाने ठाउँ पनि छैन। अब साथीहरू सबै अब आफ्नो आफ्नै भनिहाले, मोबाइलै हो साथी। अब कसै कोही अब गफ गर्नै खोज्दैन कोही पनि, बसेर कहिलेकाहीँ हुन्छ नि दुःख सुख। गाउँको साथीहरू छन् नि, आछन् नि, नआएको होइन, हामी 7-8 जना ग्रुप छ नि, के गर्नु त ग्रुप भएर सबै अब कुरा पनि के कुरा गरोस् त नि, अब गर्नु पनि छैन। केही कुरो गर्नु भने नयाँ नौलो यसो खबर सुन्नु भने नि, अब खबर सुन्ने भनेको मोबाइल हेर्ने हो होइन, त्यही मोबाइलमा खबर देख्यो भने, देखिन भने अब के छ केटाहरू गेममा फ्री फायर खेलेगा, फ्री फायर त्यही हो। म चाहिँ त्यस्तो गेममा छैन नि त, केटाहरू त त्यसमा पनि बिजी भइरहेको छ। अब म चाहिँ यस्तै हो, टिकटक हेर्ने, फेसबुक हेर्ने, बस्ने। म चाहिँ फेसबुक हेरिरहेको छु, प्रायः भिडियो पनि हालिरहेको छु।
म चाहिँ न्युजहरू यसो के भयो कस्तो भयो त्यो चाहिँ हेरिरहन्छु, बुझिरहन्छु, त्यही हो। अनि यसो अब बिस्तारै युट्युबतिर पनि परिचालन गरौँ न त, कतिको साथ सपोर्ट माया हुँदो रहेछ भनेर बिस्तारै प्रयास गर्दैछु। हेरौँ सबैको मायाले सल्लाह सुझावले होइन हौसला बढ्छ कि अझै केही गर्छु कि भन्ने हुटुटी बोकेर यसो सामाजिक सञ्जालतिर छिरेको हुँ है। त्यही छ, सबैको साथ र माया पाइराखौँ, सबैले माया गरिदिनु होला, जे जस्तो भए पनि यस्तै छ होइन। परदेशीको जिन्दगी भन्नेले त भनिहाल्छ विदेश गएको छ, म चाहिँ मलेसिया, मलेसिया भनेपछि फेरि यस्तो छ नि मान्छेको थिङ्स नेगेटिभ, एकदम नेगेटिभ चाहिँ गइहाल्ने के। मलेसिया ओ मलेसिया भन्छ त, मलेसिया भन्ने बित्तिकै अलिक कस्तो ओहो टाइपको क्या, ओहो जस्तो झसङ्ग हुने खाले हुँदो रहेछ क्या मलेसिया भनेपछि चाहिँ है, त्यस्तो रहेछ। अब त्यस्तो चाहिँ केही छैन, हुने ठाउँमा होला है, होला नहोला भन्नु सक्दिनँ होला। अब हामी त किनकि जङ्गलमा छ, अब यहाँबाट कुनै अब मानौँ हामी यहाँ पहाङको चाहिँ बाडुङमा छौँ भनेपछि वा रुम्टुङ नजिक भनेपछि हामी अलिकति ठुलो बजार जानु परे पनि 2 घन्टा 2.5 घन्टादेखि माथिको जानुपर्छ। अब छ या सानो हाम्रो रामनगर चितवन भरतपुर एकको रामनगर बजार जत्रो छ, त्यही जाने हो। पैसा आएको बेलामा पैसा झिक्ने हो, अनि त्यही खाद्यान्न सामानहरू ल्याउने हो, महिनाभरिको लागि ल्याउने, एक फेरा मासु ल्याउने हो। त्यसरी फ्रिजमा ल्याएर ड्याममा आइस बनाएर राख्ने, ढुङ्गा बनाएर अनि बिहान भिजाएर राखेँ बेलुका पकाउने। अब सागसब्जी खाऊँ भन्ने छैन, 1-2 दिनसम्म त हुन्छ, त्यसपछि हुँदैन, मिल्दैन धेरै राख्नुलाई फ्रिजमा नि, अट्दैन पनि, मासु नै धेरै हुन्छ त, गाह्रो छ। त्यही ढुङ्गा खाने हो, ढुङ्गालाई भिजाएर खाने, ढुङ्गा खाने होइन ढुङ्गालाई भिजाएर चाहिँ खाने हो, मासु पनि खाने हो खानु चाहिँ। यस्तै छ दुःख सुख जे जस्तो भयो भने अब गर्नै पर्यो। गर्न आएपछि अब बिस्तारै घरतिर प्लान हुनेलाई सोच्दैछु। अब बिस्तारै दिनहरू घट्दैछ, घर जानलाई उमेर बढ्दैछ, त्यही हो। दुःख लाग्छ हौ, साह्रो दुःख लाग्छ, साह्रो दुःख लाग्छ। सम्झिँदा मन रोएर आउँछ, धुरुक्क हुन्छ। के गर्नु, छोरा मान्छे हो, हरेस खानुहुन्न भन्छ, त्यही भएर हरेस नखाइ बसेको छु। मनमा पीडा त कति छ कति नि, बाहिर त चिल भएर हिँड्नु पऱ्यो नि त होइन, मान्छे चिल भएर हिँड्नु पऱ्यो नि त बाहिर त होइन, सधैँ सबै चिल भएर हिँड्नुपर्छ है। त्यस्तो मनमा यो त्यो राखिराख्नुहुन्न कि के हुन्छ, पीडाले आफैलाई खाने हो होइन, अरूलाई खाने होइन नि त, पीडाले आफैलाई खाने हो है। पीडालाई चाहिँ आफूले खाने गरेर हिँड्नुपर्छ कि। छ पीडा त छ, पीडा भए तापनि अब हरेक पीडा नहुने मान्छेहरू त छैन नि त, दुःख नहुने मान्छेहरू त है। यो संसारमा को चाहिँ पीडै नभइकन होइन, त्यो चाहिँ के भन्छ अरे, दुःखै नहुने मान्छे छ होला त नि, कोही छैन। सबैको छ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पीडा दुःख व्यथा सबैको छ है। अब सबैको छ, त्यो भए तापनि मान्छे कसरी हिँडेछ, त्यही अनुसारले हिँड्ने हो नि त, चल्ने हो, चलुन्जेल चल्ने हो होइन, जहाँसम्म पुग्छ त्यहाँसम्म चलाउने हो, नचलेपछि देखा जाएगा भन्ने हो कि। ठिक छ, यस्तै हो साथी हो होइन। अब त्यही हो, माया मारेको चाहिँ छैन, सबैलाई माया छ, माया होइन, माया छ सबैलाई, माया मारेको छैन है। अब साथीभाइहरूले सोच्ला यो त विदेश गएको भुल्यो बिर्स्यो भनेर, त्यो कदापि होइन है। सबैको माया छ, सँगालेर राखेको छु होइन। देखाउनु पो मिलेन त, नत्र छाती चिरेर देखाउनु हुन्थ्यो नि होइन। त्यही हो गाइस, बिस्तारै ल अरू कुरो भनेको म नेक्स्ट भिडियोमा ल्याउँदै गरौँला, आजलाई यति नै गर्छु है। के छ अनि देशमा त होइन राजा आउने व्यापक हल्ला पनि छ, के छ त्यो कुरो चाहिँ है, समर्थक हो कि होइन, के छ राजा आउँदा ठिक होला या नहोला, के छ विचार धारणा राख्नु सबैले होइन। म त राजावादी भन्नु पर्ला, राजा आऊ देश बचाऊ। राजा आयो भने केही त है विदेशीहरूलाई चाहिँ, विदेशी आयो नि त, म मात्रै होइन, म बाहेक हजारौँ लाखौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी आयो नि त। अब विदेशीकोहरूलाई चाहिँ फर्केर केही गर्ने, फर्केपछि चाहिँ केही गर्ने वातावरण मिल्छ कि होइन, त्यहीँ अब देशमै रोजगार पाउँछ कि है, केही गर्नलाई चाहिँ होइन केही सहुलियत होला, केही होला भनेर राजा आऊ देश बचाऊ भन्ने चाहिँ मेरो पनि धारणा हो है। अब आफ्नो आफ्नो विचार साथीहरूको, मलाई चाहिँ त्यो लाग्छ। ल त अब साथी हो है, यस्तै हो, म चाहिँ लाग्छु अब रुमतिर जानु पर्यो है। यस्तै छ, सबैलाई माया छ, माया होइन, सबैले माया गर्नु नबिर्सिनु होला। मेरो यसो छ्यास्स होइन, यसो छ्यास्स हानिदिनु पऱ्यो कि, छ्यास्स चाहिँ छ्यास्स गरिदिनु पऱ्यो कि, छ्यास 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 हानिदिनु पऱ्यो युट्युबलाई, माया गरिदिनु पऱ्यो कि। कपडा पनि पुरा कालो कालो मैलो मैलो त होइन नि हो, कालो भएको, फेरि मैलो लुगा लाएर मरा विदेशमा कामै यहाँ मैलो धुलो मैलोको दिउँसो त्यही हो। त्यो के मैले के सफा गर्नु गएको थिएँ उता ग्यारेजमा, त्यही कालै लाग्यो है। त्यही छ, यस्तै हो है। ल त अहिलेलाई भने म छुट्टिन्छु। सबैले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है फेरि है त, माया गरिदिनु पर्यो, लाइक सब्सक्राइब गरिदिनु पर्यो होइन, कमेन्ट गरिदिनु पर्यो, हेरेर प्रतिक्रिया दिनु पर्यो, राम्रो नराम्रो के हो कस्तो हो भनेर है, त्यो गरिदिनु पर्यो नि त होइन, माया गरिदिनु परेन है। हजुरहरूको के छ प्रतिक्रिया कस्तो भन्नु नि, अनि पढ्ने बेला पढेन, त्यही हो कि मलेसिया हाम फाल्यो नि त, पढेको भए त जान्थ्यो होला नि त अमेरिकातिर हामी पनि पढ्ने बेला त। यस्तो यस्तो कता छ ढुक्कुर भन्दै हिँडियो, अनि गाह्रो छ नि है, नहाँस्नु होला फेरि यति भन्दाखेरि चाहिँ है। ल ओके, सबैलाई बाई बाई छ, माया छ माया, सब लभ। होली आउँदैछ, अग्रिम शुभकामना होलीको है। अब देशमा बसेर मनाउनु होला होइन, आफ्नो अब के कस्तो छ राम्रोसँग मनाउनु होला है, त्यही हो भन्ने चाहिँ।
र केही नभइकन झै झगडा होइन, यताउति केही नगरिकन होइन, सबै भव्य रूपले मनाउनु होला है। त्यही हो होलीको अग्रिम शुभकामना। ओके, जय नेपाल।